राष्ट्रघाती एमसीसी सम्झौता विरुद्ध आयोजित यस कार्यक्रमका सम्पूर्ण उपस्थित साथीहरू र आज चाहिँ प्रगतिशील लेखक सङ्घले आफ्नो सुरुदेखिको अवधारणा एमसीसीका विषयमा आफ्नो असहमति राख्दै आएको हो। यस विषयमा हामीले धेरै पटक अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ र धेरै पटक यसमा जनचेतना फैलाउने काम पनि गरेका छौँ र यसभन्दा अगाडि पनि चाहिँ तपाईँको हामीले प्रगतिशील लेखक सङ्घको तर्फबाट यही क्षेत्रमा एउटा कार्यक्रम आयोजना गऱ्यौँ र त्यसले सम्पूर्ण देशका लेखक प्रगतिशील बुद्धिजीवी मित्रहरू यसका विरुद्धमा छन् भन्ने कुरा पनि प्रश्न पारेको छ। र यो जसरी यो एमसीसी सम्झौताका कुराहरू अति रहस्यमय बन्दै गएका छन्, देख्दाखेरिमा असाध्यै राम्रो चाहिँ के अरे तपाईँको पलट देखिने, तर त्यसभित्र रहेको जुन भयानक चाहिँ कुटिल षड्यन्त्र हो त्यो चाहिँ अमेरिकाको चाहिँ त्यो जुन दुराशय त्यसभित्र रहेको छ त्यसलाई चिन्न जरुरी छ। देख्दाखेरिमा त एकदम मित्रताका साथ कति हो कति चाहिँ तपाईँको बिजुली आउने नेपालमा एकदम चाहिँ तपाईँको विकासको फड्को मार्ने भनिएको छ, तर यही विकासको नाममा भएका जति पनि अरब कन्ट्रीहरू, आज सिरियाको हालत के भएको छ, आज चाहिँ तपाईँको दक्षिण पूर्व एसियामा कुन हालत भएको छ, उनीहरूले चाहिँ त्यहाँको सम्पदालाई कब्जा गर्नुको निमित्त कस्ता कस्ता षड्यन्त्र गरिरहेका छन्। अरबको तेललाई कब्जा गर्नुको निमित्त उनीहरूले कति चाहिँ अरब राष्ट्रहरूमा ठुलो चाहिँ तपाईँको हङ्गामा गरिरहेका छन्। आज चाहिँ ठिक त्यस्तै किसिमले यो हिमाली भूक्षेत्रको अत्यन्त ठुलो प्राकृतिक स्रोत र सम्पदालाई आफ्नो बनाउनुको लागि यसको नेपालको चाहिँ हिमाली क्षेत्रको भूगर्भभित्र रहेको जुन अतुलनीय सम्पदा हो, जो भावी सन्ततिको लागि असाध्यै महत्त्वपूर्ण रहेको छ, त्यसलाई कब्जा गर्नुको लागि पनि यो चाहिँ तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ सम्झौता त्यस प्रकारको हुने चाहिँ तपाईँको प्रष्ट रूपमा देखिन्छ। किनभने नेपालको अहिले चाहिँ अध्ययन हुँदै जाँदा नेपाली भूक्षेत्रको गर्भभित्र कत्रा कत्रा मूल्यवान वस्तुहरू रहेछन् भन्ने किसिमको कुरा त हालैको खोजीबाट दैलेखको जुन ग्यास उत्खननको सवाल हो, नवलपुरको फलाम खानीको चाहिँ सवाल हो, त्यस्तै गणेश हिमाल मुन्तेरको युरेनियमको जुन सवाल हो, त्यो सम्पदा अत्यन्त महत्त्वपूर्ण छ। यसले चाहिँ यो राष्ट्रलाई कति हो कति माथि उठाउने, अब त्यसको निमित्त चाहिँ तपाईँको साम्राज्यवादका आँखाहरू यस्ता महत्त्वपूर्ण विषयहरूमा पर्न गएका छन् र यसलाई निस्तेज बनाएर र त्यसको सम्पूर्ण स्रोत दोहन आफ्नो देशमा लैजाने र यहाँ चाहिँ केही पित्का फालिदिने त्यस टाइपको चाहिँ तपाईँको यो सम्पूर्ण सम्पदाभित्रको जुन यसलाई कब्जा गर्नुको निमित्त तत्काल रूपमा केही गुलियो देखाएर, सानो बच्चालाई जस्तै चक्लेट देखाएर सानो फकाएर अपहरण गरिन्छ, त्यस्तै किसिमको तरिकामा अहिले एमसीसी अगाडि आएको छ। यो एमसीसी को चाहिँ कुराहरू मात्रै भन्दा पनि यसभित्र रहेको, नेपालभित्र रहेको जुन अतुलनीय प्राकृतिक स्रोत सम्पदा हो, जल सम्पदा हो, त्यसको भूगर्भ सम्पदा हो, त्यसमाथि जुन नजर साम्राज्यवादको परेको छ, यस्तै गरी राष्ट्रहरू समाप्त भएका छन्, राष्ट्रहरू समाप्त हुँदै जानेछन्। यदि हामीले सचेत ढङ्गले अहिलेको मात्रै घटनालाई लिएर होइन, यसको सुदूरगामी भविष्य छ। यसले चीनलाई घेर्ने, मित्र राष्ट्र चीनलाई घेर्ने एउटा रणनीति अन्तर्गत पनि यो आएको छ। किनभनेदेखि यसले चाहिँ तपाईँको यसलाई प्रमुख बनाएर तिब्बत हान्ने जस्ता कुराहरू पनि यसभित्र चाहिँ लुकेका छन्। यी सबै कुराहरूलाई बुझेर हामीले चाहिँ अब निरन्तर हामी लेखकहरू, हामी कलाकारहरू।
हामी चाहिँ तपाईँको प्रगतिशील लेखक सङ्घ चाहिँ यसप्रति यो दुष्कार्यप्रति विरोध गर्दछ र यसको चाहिँ यो तत्कालिक रूपमा मात्रै नभएर यो दीर्घकालीन असर पर्ने हुनाले हामीले चाहिँ तपाईँको यसको विरोधको स्वरलाई अगाडि बढाएका हौँ र यो विरोधको स्वर निरन्तर अगाडि बढ्नेछ। त्यसकारण हामी चाहिँ नेपालका शासकहरूलाई भन्न चाहन्छौँ कि यसभित्र लुकेको दुराशयलाई समर्थन गर्ने हिसाबले तपाईँहरू नजानुहोस्, यसले ठुलो घाटा पार्नेछ। जस्तो महाकाली सन्धिको सम्झौताले नेपाललाई कति पराधीन बनायो, अब बोल्नै नसक्ने बनाएको छ। किनभने सम्झौता त भइसक्यो, अहिले पशुपति सरले पनि भन्नुभयो त्यसले कति ठुलो चाहिँ तपाईँको उ गर्दछ हो। त्यस्तै गरी हामीले चाहिँ तपाईँको के बुझ्नु पर्दछ भन्दा अहिलेको चाहिँ तपाईँको यो देख्दाखेरिमा ऊ देखिए तापनि यसभित्र लुकेको जुन अमेरिकी साम्राज्यवादको जुन स्वार्थ हो त्यसको विरुद्धमा नेपालका प्रगतिशील लेखकहरू एकाबद्ध छन् भन्ने कुरा आजको यो विरोध प्रदर्शनको कार्यक्रमले प्रश्न पारेको छ। र म यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो विरोध सभालाई म यहीँ समापन गर्दछु। हवस् त, धन्यवाद।